प्रश्न नम्बर 1, 20 जुलाई 1969मा सर्वप्रथम चन्द्रमामा पुग्ने अमेरिकी यात्री निल आर्मस्ट्रङले प्रयोग गरेको चन्द्रयानको नाम के थियो? सही उत्तर रहेको छ एपोलो 11। प्रश्न नम्बर 2, अङ्ग्रेजी साहित्यका महाकवि सेक्सपियर हुन् भने नेपाली साहित्यका महाकवि को हुन्? सही उत्तर रहेको छ लक्ष्मीप्रसाद देवकोटा। प्रश्न नम्बर 3, नेपालमा मात्र पाइने चरा कुन हो? सही उत्तर रहेको छ काँडे भ्याकुर। प्रश्न नम्बर 4, केटी देख्ने बित्तिकै बेहोस हुने वैज्ञानिक को हुन्? उत्तर रहेको छ हेनरी केभिन्डस। प्रश्न नम्बर 5, नेपालको राष्ट्रिय गानमा कति शब्द र कतिवटा अक्षर छन्? सही उत्तर रहेको छ 46 शब्द र 128 अक्षर। प्रश्न नम्बर 6, सबैभन्दा चाँडो बढ्ने वनस्पति कुन हो? सही उत्तर रहेको छ बाँस। प्रश्न नम्बर 7, माउरीका कतिवटा आँखा हुन्छन्? सही उत्तर रहेको छ 5वटा। प्रश्न नम्बर 8, पञ्चायतको मलामी भनेर कसलाई चिनिन्छ? सही उत्तर रहेको छ मरिचमान सिंह। प्रश्न नम्बर 9, सर्वप्रथम क्लोनिङ गरी जन्माइएको भेडाको नाम के हो? उत्तर रहेको छ डली। प्रश्न नम्बर 10, मल्ल राजाहरूको इष्टदेवी कुन देवीलाई मानिन्छ? उत्तर रहेको छ तलेजु भवानी। प्रश्न नम्बर 11, सिद्ध गुफा कुन जिल्लामा रहेको छ? उत्तर रहेको छ तनहुँ। प्रश्न नम्बर 12, विश्वमा सबैभन्दा बढी कम्प्युटर भएको देश कुन हो? उत्तर रहेको छ अमेरिका। प्रश्न नम्बर 13, लोग्ने मान्छेले आफ्नी श्रीमतीको सम्पूर्ण रूप देख्छ तर एउटा रूप देख्दैन, ल भन्नुहोस् त्यो कुन रूप होला? उत्तर रहेको छ विधवा। प्रश्न नम्बर 14, प्लेग रोगको महामारीमा परी मर्ने राजा को हुन्? उत्तर रहेको छ भास्कर मल्ल। प्रश्न नम्बर 15, सबैभन्दा सानो उपग्रह कुन हो? उत्तर रहेको छ लिडा। प्रश्न नम्बर 16, सुपरियर ताल विश्वमा सबैभन्दा ठुलो ताजा पानीको ताल हो भने दोस्रो ठुलो ताजा पानीको ताल कुन हो? उत्तर रहेको छ बैकाल ताल। प्रश्न नम्बर 17, कुन भिटामिनको कमीले रगत धेरै बग्दछ? उत्तर रहेको छ भिटामिन के। प्रश्न नम्बर 18, सार्कका महासचिवको पदावधि कति वर्षको हुन्छ? उत्तर रहेको छ 3 वर्ष। प्रश्न नम्बर 19, कुन ग्रहमा सूर्य पश्चिमबाट उदाएर पूर्वमा अस्ताउँछ? उत्तर रहेको छ शुक्र। प्रश्न नम्बर 20, नेपालको पहिलो जनस्तरको आन्दोलन कुनलाई मानिन्छ? उत्तर रहेको छ विराटनगर जुट मिलको हडताल। प्रश्न नम्बर 21, रानी पोखरीको वास्तविक नाम के हो? उत्तर रहेको छ विष्णु तीर्थ। प्रश्न नम्बर 22, बुलबुले ताल कहाँ पर्दछ? सही उत्तर रहेको छ सुर्खेत। प्रश्न नम्बर 23, नेपालको प्रतिस्पर्धी क्षमता भएको क्षेत्र कुन हो? सही उत्तर रहेको छ जलस्रोत। प्रश्न नम्बर 24, चालकले मादक पदार्थ खाए नखाएको नाप्ने यन्त्रलाई के भनिन्छ? सही उत्तर रहेको छ ब्रेथलाइजर। प्रश्न नम्बर 25, कालीगण्डकी ए जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? सही उत्तर रहेको छ स्याङ्जा। प्रश्न नम्बर 26, सिउँडीको पूजा गर्ने चलन कुन जातिमा पाइन्छ? सही उत्तर रहेको छ चेपाङ। प्रश्न नम्बर 27, नेपाली क्रिकेटको इतिहासमा 1000 रन पुरा गर्ने फर्स्ट खेलाडी को हुन्? सही उत्तर रहेको छ शक्ति गौचन। प्रश्न नम्बर 28, 2078 सालको जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको छ?
सही उत्तर रहेको छ 2,91,64,578। प्रश्न नम्बर 29, नेपालको नयाँ नक्सा अनुसार नेपालको कुल क्षेत्रफल कति रहेको छ? सही उत्तर रहेको छ 1,47,516 वर्ग किलोमिटर। प्रश्न नम्बर 30, ग्याला भन्ज्याङ कुन जिल्लामा पर्दछ? सही उत्तर रहेको छ गोर्खा। प्रश्न नम्बर 31, महेन्द्र गुफा कुन जिल्लामा पर्दछ? सही उत्तर रहेको छ कास्की। प्रश्न नम्बर 32, नेपालको कुन जिल्लामा जुनार खेती गरिन्छ? सही उत्तर रहेको छ सिन्धुली र रामेछाप। प्रश्न नम्बर 33, सबै प्राणीको रगत रातो हुन्छ, तर एउटा यस्तो प्राणी छ जसको रगत सेतो हुन्छ। अब भन्नुहोस् त्यो कुन प्राणी होला? सही उत्तर रहेको छ साङ्लो। प्रश्न नम्बर 34, सर्वोच्च शिखर सगरमाथामा पाइला टेक्ने पहिलो महिला को हुन्? सही उत्तर रहेको छ जुन्को ताबै, जापान। प्रश्न नम्बर 35, नेपाल सम्बत कसले चलाएको हो? यसको सही उत्तर रहेको छ शङ्खधर साकुवा। प्रश्न नम्बर 36, क्षेत्रफलको हिसाबले सगरमाथा अञ्चलको सबैभन्दा ठुलो जिल्ला कुन थियो? यसको सही उत्तर रहेको छ सोलुखुम्बु। प्रश्न नम्बर 37, दशरथ रङ्गशाला काण्ड कति सालमा भएको थियो? सही उत्तर रहेको छ 2044। प्रश्न नम्बर 38, विश्वमा आधुनिक बैंकिङ प्रथाको सुरुवात कुन देशबाट भएको हो? सही उत्तर रहेको छ बेलायत। प्रश्न नम्बर 39, भूगोलका पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ इरेटोस्थनिज। प्रश्न नम्बर 40, सबैभन्दा विषालु सर्प कुन हो? यसको सही उत्तर रहेको छ किङ कोब्रा। प्रश्न नम्बर 41, नेपालको सबैभन्दा पुरानो जलविद्युत आयोजना कुन हो? यसको सही उत्तर रहेको छ फर्पिङ जलविद्युत आयोजना। प्रश्न नम्बर 42, प्रथम महिला प्रमुख जिल्ला अधिकारी को हुन्? उत्तर रहेको छ उषा नेपाल। प्रश्न नम्बर 43, नेपालको सबैभन्दा ठुलो सिमेन्ट कारखाना कुन जिल्लामा पर्दछ? सही उत्तर रहेको छ उदयपुर। प्रश्न नम्बर 44, रुरु क्षेत्र कहाँ पर्दछ? उत्तर रहेको छ गुल्मी। प्रश्न नम्बर 45, जहाजको अगाडिको बाहिरी भागलाई के भनिन्छ? सही उत्तर रहेको छ ककपिट। प्रश्न नम्बर 46, क्षेत्रफलको हिसाबले तेस्रो ठुलो ग्रह कुन हो? सही उत्तर रहेको छ अरुण। प्रश्न नम्बर 47, महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन् भने राष्ट्रकवि को हुन्? सही उत्तर रहेको छ माधव प्रसाद घिमिरे। प्रश्न नम्बर 48, लिखु नदीलाई अर्को के नामले चिनिन्छ? सही उत्तर रहेको छ हेमगङ्गा। प्रश्न नम्बर 49, महात्मा गान्धीले जीवनमा एउटै फिल्म हेरेका थिए, त्यो कुन फिल्म हो? उत्तर रहेको छ रामराज्य। प्रश्न नम्बर 50, एउटै व्यक्ति राजा, प्रधानमन्त्री अनि राष्ट्रपति हुने को हुन्? उत्तर रहेको छ कम्बोडियाका नरोत्तम सिहानो। प्रश्न नम्बर 51, ठुली छोरीको बढानी पूजा भनी व्रतबन्ध गर्ने चलन कुन जातिमा छ? उत्तर रहेको छ ब्यासी। प्रश्न नम्बर 52, कुशल शासकहरू भविष्यको सोचाइ गर्दछन्, राजनीतिज्ञहरूलाई आगामी चुनावको मात्र चिन्ता हुन्छ, यो कसको भनाइ हो? सही उत्तर रहेको छ अब्राहम लिङ्कन। प्रश्न नम्बर 53, तिलिचो ताल कुन जिल्लामा पर्दछ? सही उत्तर रहेको छ मनाङ। प्रश्न नम्बर 54, माहुरीले कुन रङ छुट्याउन सक्दैन? सही उत्तर रहेको छ पहेँलो। प्रश्न नम्बर 55, विश्वमा सबैभन्दा बढी टेलिफोन प्रयोग गर्ने देश कुन हो? सही उत्तर रहेको छ स्विडेन। प्रश्न नम्बर 56, बाँदर नचाउने व्यक्तिलाई के भनिन्छ? सही उत्तर रहेको छ मादरी। प्रश्न नम्बर 57, नेपालको सम्मानार्थ नागरिकता पाउने पहिलो विदेशी को हुन्? सही उत्तर रहेको छ सर एडमन्ड हिलारी। प्रश्न नम्बर 58, भारत र श्रीलङ्का बीच समुद्रमा बनेको 30 किलोमिटर लामो पुललाई के भनिन्छ? सही उत्तर रहेको छ एडम पुल।
प्रश्न नम्बर 49, सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? सही उत्तर रहेको छ बृहस्पति। प्रश्न नम्बर 60, मौरीलाई सबैभन्दा बढी मनपर्ने फुलको नाम के हो? सही उत्तर रहेको छ तोरी। प्रश्न नम्बर 61, नेपालको सबैभन्दा लामो हिमनदी खुम्बुको लम्बाइ कति रहेको छ? सही उत्तर रहेको छ 32 किलोमिटर। प्रश्न नम्बर 62, मानिस जस्तै हाँस्ने जीव कुन हो? सही उत्तर रहेको छ हाइना। प्रश्न नम्बर 63, रजत जयन्ती मनाउन सफल नेपालको पहिलो चलचित्र कुन हो? सही उत्तर रहेको छ कुसुमे रुमाल। प्रश्न नम्बर 64, चन्द्रमाको धरातलमा नील आर्मस्ट्रङले कहिले पाइला चाले? सही उत्तर रहेको छ 1969 जुलाई 21। प्रश्न नम्बर 65, कालो अक्षर नामक कृतिका लेखक को हुन्? सही उत्तर रहेको छ कमलमणि दीक्षित। प्रश्न नम्बर 66, फादर अफ साइन्स भनेर कसलाई चिनिन्छ? सही उत्तर रहेको छ अल्बर्ट आइन्स्टाइन। प्रश्न नम्बर 67, पहिलो सार्क शिखर सम्मेलन कहाँ भएको थियो? सही उत्तर रहेको छ बङ्गलादेश। प्रश्न नम्बर 68, मदन पुरस्कारको स्थापना कहिले भएको हो? सही उत्तर रहेको छ 2012। प्रश्न नम्बर 69, क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? सही उत्तर रहेको छ डोल्पा। प्रश्न नम्बर 70, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो अञ्चल कुन हो? सही उत्तर रहेको छ कर्णाली। प्रश्न नम्बर 71, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सही उत्तर रहेको छ से फोक्सुन्डो। प्रश्न नम्बर 72, क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला कुन हो? सही उत्तर रहेको छ भक्तपुर। प्रश्न नम्बर 73, नेपालको प्रमाणिक समय ग्रिनविच समयभन्दा कति बढी छ? सही उत्तर रहेको छ 5 घन्टा 45 मिनट। प्रश्न नम्बर 74, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? सही उत्तर रहेको छ गौरी शङ्कर हिमाल। प्रश्न नम्बर 75, नेपाललाई कहिले 14 अञ्चल र 75 जिल्लामा विभाजन गरिएको हो? सही उत्तर रहेको छ विक्रम सम्वत 2018 वैशाख 1 गते। प्रश्न नम्बर 76, महाकाली पारीका नेपालका दुई गाविस कुन कुन हुन्? सही उत्तर रहेको छ चाँदनी र दोधारा। प्रश्न नम्बर 77, गङ्गासार पोखरी कहाँ पर्दछ? सही उत्तर रहेको छ जनकपुर धाम धनुषा। प्रश्न नम्बर 78, सबभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो? सही उत्तर रहेको छ सिमीकोट। प्रश्न नम्बर 79, चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन्? सही उत्तर रहेको छ दुईवटा, ताप्लेजुङ र दार्चुला। प्रश्न नम्बर 80, सबभन्दा कम उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो? सही उत्तर रहेको छ जलेश्वर। प्रश्न नम्बर 81, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? सही उत्तर रहेको छ सिन्धुली। प्रश्न नम्बर 82, अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? सही उत्तर रहेको छ सल्यान। प्रश्न नम्बर 83, दक्षिण एसियामा नै राजनीतिमा सबैभन्दा बढी महिला सहभागिता रहेको देश कुन हो? सही उत्तर रहेको छ नेपाल। प्रश्न नम्बर 84, सगरमाथामा बिना अक्सिजन आरोहण गर्ने पहिलो व्यक्ति को हुन्? सही उत्तर रहेको छ फु दोर्जे। प्रश्न नम्बर 85, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो? सही उत्तर रहेको छ 24 अक्टोबर 1945। प्रश्न नम्बर 86, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो तालको आकार कुन अङ्ग्रेजी अक्षर जस्तो छ? सही उत्तर रहेको छ वाई। प्रश्न नम्बर 87, भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? सही उत्तर रहेको छ कुलवीर थापा। प्रश्न नम्बर 88, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? सही उत्तर रहेको छ राराताल। प्रश्न नम्बर 89, नेपालको पहिलो रङ्गीन चलचित्र कुन हो? सही उत्तर रहेको छ कुबारी। प्रश्न नम्बर 90, नेपालमा सबैभन्दा पहिले स्थापना भएको उद्योग कुन हो?
सही उत्तर रहेको छ विराटनगर जुटमिल। प्रश्न नम्बर 91, सबैभन्दा पुरानो धातु कुनलाई मानिन्छ? सही उत्तर रहेको छ तामा। प्रश्न नम्बर 92, मानव शरीरको सबैभन्दा सानो हाड कहाँ हुन्छ? सही उत्तर रहेको छ कानमा। प्रश्न नम्बर 93, कान्तिपुरका अन्तिम राजा को हुन्? सही उत्तर रहेको छ जयप्रकाश मल्ल। प्रश्न नम्बर 94, विश्वको सबैभन्दा पातलो चिज के हो? सही उत्तर रहेको छ साबुनको फिच। प्रश्न नम्बर 95, सर्वोच्च अदालतको स्थापना कहिले भएको हो? विक्रमसम्म 2013 जेठ 6 गते। विश्वको पहिलो लिखित संविधान कहाँको हो? 96, विश्वको पहिलो लिखित संविधान कहाँको हो? अमेरिका। प्रश्न नम्बर 97, चार खुट्टा भएर पनि दुई खुट्टाले मात्र हिँड्ने जीव कुन हो? सही उत्तर रहेको छ खरायो। प्रश्न नम्बर 98, क्रिस्चियनहरूको मूल धार्मिक ग्रन्थ कुन हो? सही उत्तर रहेको छ बाइबल। प्रश्न नम्बर 99, पानीमा घुल्ने भिटामिनहरू कुन कुन हुन्? सही उत्तर रहेको छ भिटामिन बी र सी। र आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर 100, रात दिन प्राणवायु दिइरहने बिरुवा कुन हो? सही उत्तर रहेको छ तुलसी। धन्यवाद।